आत्मसमर्पण गर्यो भनेदेखि सांसद निलम्बन पनि फुकुवा गरिदिन्छन्।
ए।
अब त्यो मुख्य कुरा चाहिँ आत्मसमर्पण गर्नु पर्यो र अहिलेको अवस्थामा के गर्नु पर्यो भनेदेखि यो विपक्षी दलमा लागेर होइन, डाँडी नाकको डाँडी भाँच्छु भनेर होइन, तिमीहरू नै त्वमेव माता त्वमेव पिता भन्न पर्यो यो काङ्ग्रेस एमालेलाई र प्रचण्डहरूको साथ छोडेर सत्ताको बार्गेनिङ गरेर बरु सरकारमा जाने आदि इत्यादि कुरा गरेर यो गठबन्धनतिर लाग्यो भनेदेखि किन चाहिँ सडकमा निस्किएर यो गठबन्धन यसको सरकारको विरुद्धमा डाँडीको नाकको डाँडी भाँच्छु भन्न थाल्यो भने मुद्दा चल्छ।
त्यसमा
उसले गरेको काम बदमासी चाहिँ गरेकै हो, मान्छे गतिलो त होइन, मैले धेरै पटक भनिसकेको छु होइन। अब
कस्तो मान्छे हो रवि लामिछाने तपाईँ दृष्टिकोणमा हेर्दाखेरि? सरसर्ती 84मा प्रधानमन्त्री बन्छन् भन्छन् कतिपयले।
मैले त उनलाई सबभन्दा पहिले नाम राखे चटके कुरो हुँदैन। ल त्यो चटके कस्तो हुन्छ त्यस्तै छ रवि। रवि अब धेरै ठिङठिङ गर्छ भने जेल हाल्छु भने आउनु उनीहरूले होइन।
ए।
अब ऊ मौन बसेको छ अहिले, उसको पार्टी पनि धेरै जसो मौनै छ, सडकमा निकै जुलुस निकालेर हिँड्थे। अब दोस्रो कुरा चाहिँ नि उसलाई मलाई लाग्छ अब धेरै कराएर नहिँड, अब कोर्स बदलियो, अन्तर्राष्ट्रिय कोर्स बदलिएको अवस्थामा तैँले यो प्रचण्ड सरचण्डको हाइहुइमा लाग्ने होइन, सत्तासँग सम्झौता गर भन्ने चाहिँ दबाब रविलाई हुन सक्छ।
तर अन्तर्राष्ट्रिय शक्ति सन्तुलन पनि अलि ए भन्न खोज्या हुनसक्छ भित्रभित्रै त्यो।
होइन, मैले यसलाई सामान्य रूपमै हेरेको छु, त्यस्तो ठुलो आश्चर्य ठाने पनि छैन।
हजुर।
अब आफ्नो राज्य सत्ता गुमिया छ होइन, गुमेको मान्छेले फर्कन सक्छु कि भनेर कोसिस गर्ने कुरालाई अन्यथा ठान्नै नि भएन।
ए।
भएर तपाईँ हामी त्यो गुमिया कुरो प्राप्त गर्न मान्छेले खोज्छ होइन, उसले पनि खोजेको त छँदैछ, हिँडेको छ, जनमत बनाउन कोसिस गरेको छ।
त्यो छटपट्टि मात्रै हो त्यसो भए।
ज्ञानेन्द्रले नगरे त छैन नि त।
हो।
ज्ञानेन्द्रलाई पनि त्यस्तो थपक्क ल्याएर यहाँ इन्डियाले खुरुक्क राजा बनाइदिन खोज्या हो र होइन। अब तँलाई राजा बनाइदिनु पर्छ भने हामीलाई के दिन्छस् त, ऊ जेलेन्स्कीलाई भने जस्तै त हो।
ए त्यो भन्न सक्छन् होइन?
त्यहाँ तेरो भन्न सक्छ होइन, भन्छ नै होइन, तँलाई राजा बनाइदिने हो भने हामीलाई के दिन्छस् त,
अब अमेरिकाले 500 बिलियनको खनिज माग्यो होइन?
म राजा बनाइदिन्छु, हाम्रो एउटा प्रान्त भएर बस भनिदिन नि सक्छ। तर नेपाललाई भुटानको स्थितिमा राख्न उसले कोसिस गरे त छ त, गरिरहेछ त अहिले पनि।
हो।
अब राजालाई ल्याएर थपक्क, ज्ञानेन्द्रलाई ल्याएर राजगद्दीमा भारतले राखिदिने र अनि थपक्क राखिदिन्छ भन्ने कुरा त्यो काल्पनिक कुरा हो कि के
मान्छे राजतन्त्र सम्भव छैन तपाईँको दृष्टिकोणमा होइन?
होइन। म त 1% पनि देख्दै देख्दिनँ यो बजार हल्ला आइहाल्यो
उनले चाहना राख्दैमा कतिपयले भन्छन् नि बरु तिमी पनि जनताको अभिमत लिएर आऊ न त, जनतामा परिचित हौ, दल खोलेर आऊ भनेर भनेको छ नि नेताहरूले, कसरी हेर्नुहुन्छ?
होइन। त्यो पनि भन्न पर्ने विषय होइन। दल खोलेर आउनु त उसलाई नै अधिकार छँदै छैन, उसले पनि बुझेको छैन त्यो कुरो। माधव नेपालले अथवा अरू कसैले तपाईँ हामीले भनिदिनुपर्छ र उनीहरूले सडिसके भने होइन, मिच्याए तलको तत्त्व भने ओलीले पनि घुमाई घुमाई अब नेपाली जनता चाहिँ नि हुकुमी शासनभित्र बस्न तयार छैनन् भने होइन।
होइन, यहाँनिर अब इतिहासको रक्षा र बिल्काइएको तत्त्वहरू फेरि हो हो कङ्ग्रेस बोलेको छैन त्यति।
अरू उनका पार्टीहरूले पनि भने काङ्ग्रेस यति छिटो बोल्ने जातै होइन, बोल्दैन, उसले बोलिसक्यो, गृहमन्त्रीले त बोलिसक्यो। अब नेपाली काङ्ग्रेस आफ्नो नीतिप्रति चाहिँ बसिरहन्छ। त्यसो भएको
रविको पार्टीले पनि बोलेको छैन होइन?
रविको के बोल्ने र आफ्नै कुरा त बोल्न नसकेर थुनिएर बसिरहेको छ, अर्का कुरा के बोल्छ उसले।
मौन छ रवि।
एउटा सत्तापक्ष धरोटीमा मात्रै सुतेकोमा चित्त नबुझाएर पर्साबाट जेलैमा हाल्ने ढङ्गले चाहिँ नि योजना बनाए हुन पनि सक्छ।
हो।
दोस्रो कुरो अलि ढिलाइ गरेर रविसँग बार्गेनिङ गरेर आत्मसमर्पण गराउन खोजे पनि हुनसक्छ।
तर यहाँनिर
प्रो अमेरिकन गभर्मेन्ट हो यो, अमेरिकाले बनाइदिएको सरकार हो यो, चान्चुने छैन कि यो। यहाँ भारतले धम्क्याउँदामा ओलीहरू नधम्क्या, शेरबहादुरहरू नधम्क्या कारणै त्यही हो। यो सरकारको पक्षमा इन्डिया छैन, तर यो सरकार बनाइदिएको अमेरिकाले। त्यसकारण ओले त्यो रवि चाहिँ नि यो सरकारको समर्थनमा आउँछ, बाँच्छ, नभए अब तेरो काम छैन भनेर जेल हालिदिएको त्यो स्पष्टै छ त कुरा।
प्रश्न हो यो कुरा है। हजुर।
अब यति हुँदा हुँदै धेरै भविष्य के भयो, ऊ आफूले बनाए भविष्य हो र राजनीतिक आन्दोलन गरेर सङ्घर्ष गरेर वर्षौँ बिताएर आ मान्छे भए पो हुन्छ। अरू चटके ढङ्गले अरूले बनाइदिए भविष्य हो, अरूले खोजिदियो, सकियो, यसो केही पनि हुँदैन।
के छ?
र अमेरिका सम्झौता गर्ने, उसले चाहिँ खारेज गरिदिएँ भन्दा खारेज गरे हुन्छ त, यसले नि त खारेज गरे भन्नुपर्ने होला नि त। आयु त नढल्दासम्म छ नि, अब कति छ भन्ने आयु होइन होइन।
होइन, असन्तुष्टि बढिरहेको छ, सडकबाटै फाल्ने परिस्थिति बल।
अरू कुराले यो पनि प्रश्न छु म। मैले सरकार गठन भएकै भोलिपल्ट भनिदिएको हो यो कुरा। यो सरकारको आयु जबसम्म इन्डो अमेरिकी सेक्सन मिलेर ढाल्ने ठाउँमा पुग्दैन तबसम्म ढल्दैन। उपेन्द्रको एक हात राज्य भएको एक छत्र भएको ठाउँमा लगेर मुख्यमन्त्री अर्कैलाई राखिदिएको छ, पक्का होला नि त त्यो।
मुख्यमन्त्री माग गरेको भन्ने कुराहरू आइरहे।
उपेन्द्र जस्तो मान्छे यहाँ चाहिँ नि सशक्त उप प्रधानमन्त्री र चाहिँ अब मौका परेको छ। अब यिनीहरू कता लाग्यो भने तैँले मागेको कुरा दिनभन्दा अब उसले माग ठुलो गर्यो होला, तैँले मागेको कुरा दिनभन्दा तेरो पार्टी फुटाएरै बनाउँछु नि किन दिन्छु भनेर यिनीहरू लागे जस्तो देखिन्छ। ल्याइहाल्छन् तिनीहरूले, ल्याउँछन्, किन्छन्। अब आजदेखि होइन, शेरबहादुर देउबा भने सुरा सुन्दरीको नामले प्रसिद्ध मान्छे होइन भने उही त सरकारमा छ।
हजुर,
अब 10-8वटा सांसद किन्ने उनलाई के कुरा भयो? अब सांसद पो कस्ता छन् र 3 वर्षमा आउने, अहिले हामीले यहाँ हिसाब गऱ्यौँ, 3 वर्षमा एउटा सांसदको पैसा कति आउँछ भने करिब करिब अब 40 लाख होइन।
ए हो।
1 करोड कमाए त भइ त गयो त, पछि टिकट पनि दिउँला, ल 1 करोड 2 करोड ला भने सकि त गयो, त्यही पैसो आउने हो।
यति बेला हामीसँग पछिल्लो विकसित घटनाक्रममा केन्द्रित रहेर संवाद गर्नको लागि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल हुनुहुन्छ। अध्यक्षज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
अहिले यहाँहरूको पार्टीले नेपाल कम्युनिस्ट पार्टीको जनजागरण तथा पुनर्गठन अभियान एक ढङ्गले अगाडि बढाइराख्नु भएको छ। यो भने के हो? पार्टी अब रफ्तारमा अगाडि बढ्ने हिसाबले तयारी गर्दै हुनुहुन्छ कि के हो? अलिकति प्रश्न पारिदिनुहोस् यो विषयमा।
हामी अब यो कार्यक्रम 3टा प्रदेशमा पहिलो चरणमा लागू गर्न लागेका छौँ। यो वैशाख मसान्तसम्म चल्छ।
हजुर।
यसले चारवटा काम गर्छ। एउटा सङ्गठन विस्तार तथा सुदृढीकरण अभियान चलाउने, पार्टीका जिल्ला कमिटीहरू, तल्लाका कमिटीहरू बनाउने, पार्टी सदस्य विस्तार गर्ने आदि काम चाहिँ यो अभियान अन्तर्गत हुन्छ।
ए तिनवटा प्रदेशमा मात्रै अहिले चाहिँ?
अहिले फर्स्ट चरणमा 3टा प्रदेश, कोशी, मधेस र यसमा। अनि दोस्रो कुरा चाहिँ सडकमा सङ्घर्ष पनि लिएर जान्छ।
ए
समसामयिक विषयमा जनता, राष्ट्रियता, जनतन्त्र, जनजीविका सम्बन्धमा सडकमा आन्दोलन पनि गर्छ। अब तेस्रो कुरा चाहिँ अब पार्टी सञ्चालन गर्न आर्थिक अभियान पनि चलाउनु पर्यो, यो सँगसँगै एउटा आर्थिक अभियान पनि चलाउँछ।
हो।
र चौथो कुरो चाहिँ अब पार्टीका कामहरूलाई अलि राष्ट्रव्यापी रूपमा प्रचार गर्ने दृष्टिकोणबाट चाहिँ प्रचार अभियान चलाउँछ। यो चारवटा अभियान लिएर फर्स्ट फेजमा चाहिँ 3टा प्रदेशमा अहिले फेरि प्रदेशका साथीहरू पनि यता र उता आउने, जस्तो कमसेकम 2-4 जना कोशीबाट यहाँ आउने, यहाँ अभियान चल्दा, मधेसबाट यहाँ आउने, अनि यहाँको कार्यक्षेत्र रहेका कामरेडहरू पनि मधेस र चाहिँ नै कोशीमा जाने, यसरी एउटा संयुक्त अभियानको रूपमा चाहिँ अहिले हामी यसलाई सञ्चालन गर्न लागेका छौँ।
ए
यसले चाहिँ हामीले यो 3 महिनाभित्रमा अब करिब करिब देशका अधिकांश जिल्लाहरूमा सम्पर्क विस्तार गर्ने र सङ्गठन भएका ठाउँहरूमा सुदृढ गर्ने र अरू नयाँ ढङ्गले सङ्गठन गरेर करिब करिब देशव्यापी रूपमा पार्टीलाई चाहिँ स्थापित गर्ने योजना अन्तर्गत हामीले अभियान चलाइरहेछौँ र यो अभियान सुरु भइसकेको छ।
हो, हजुर
यसैका मिटिङहरू अहिले चलिरहेछन्।
हजुर। भनेपछि तयारी भव्य रूपमा अगाडि बढिरहेको
तयारी राम्रै राम्रै तयारी भएको छ। अब काठमाडौँ उपत्यकामा भोलिदेखि अब विशेष तयारी सुरु हुँदैछ।
छ।
भोलि
फागुन 19 देखि।
यहाँ चाहिँ दिउँसो सेन्ट्रल लेभलका यहाँका अभियानका साथीहरूको बैठक बस्छ र अब ललितपुरको जिल्लाबाट ललितपुर जिल्ला कमिटीलाई चाहिँ पुनर्गठन गर्दै त्यहाँबाट चाहिँ अभियान विस्तार हुन्छ र बागमतीका धेरैजसो जिल्लामा चितवन, मकवानपुरसम्मका कार्ययोजनाहरू बनेका छन् र सबै ठाउँमा हाम्रो टिम पुग्छ।
हो।
जहाँ सङ्गठन छ त्यसलाई सङ्गठन विस्तारकै रूपमा लाने, जहाँ सङ्गठन बनेका छैनन् त्यहाँ सम्पर्क गर्ने। अब कतिपय ठाउँमा केही पनि नभएको ठाउँमा गएर सहरमा गएर बजारमा गएर माइक राखेर भाषण गरेर नेपाल कम्युनिस्ट पार्टी आयो है भनेर जनतालाई सुसूचित गर्ने काम पनि गर्ने ढङ्गले हामीले योजना बनाउने यो योजना बनाएका छौँ र यो क्रम पहिलो फेजमा यसरी चल्छ।
पुनर्गठनको वातावरण बनाउने।
अरू प्रदेश हाम्रो कर्णालीमा अहिले हाम्रो सङ्गठनको स्थिति छैन, अनि गण्डकी र लुम्बिनी अनि सुदूरपश्चिममा प्रारम्भिक तयारी अर्को टिमले गर्छ।
ए
अनि त्यो टिमको तयारी अनुसार वैशाख मसान्तपछि जेठदेखि असारसम्ममा चाहिँ हामी उता जान्छौँ।
हजुर। नेकपा तपाईँहरूको पार्टीको नाम नेकपालाई लिएर एक ढङ्गले भन्दाखेरि नाममै पनि एक ढङ्गको भन्नाले होइन तानातान जस्तो स्थिति थियो। के छ तपाईँहरूको पार्टीले अरू पार्टीहरूसँग नेकपा नै रहेका जस्तो नेपाल कम्युनिस्ट नाम रहेका अरू पार्टीहरूसँग सहकार्य एकता त्यो त्यतातिर नै सोच्नु भएको छ कि मुद्दा मिल्ने नमिल्ने विषय, अथवा यो पार्टीको नाममा लिएर पनि अझै पनि केही न केही विवाद कानुनी अल्झन उल्झनहरू छ कि के छ?
होइन, उल्झन त अब यसलाई चाहिँ कब्जा गर्नलाई हिजो सत्तामा रहेका ठुलाले कोसिस गरे, प्रत्यक्ष नसकेपछि अप्रत्यक्षहरू लगाएका छन्, दिनदिनै गरिरहेछन्, अहिलेसम्म गरिरहेछन्।
ए अहिले पनि छ होइन त्यो त
मलाई लाग्छ यो 84सम्म नै यो क्रम।
विप्लव नेतृत्वको पनि नेकपा छ होइन?
अब अहिले विप्लवलाई पनि गाह्रो परेको छ कि नेपाल कम्युनिस्ट पार्टी नाम राखेको छ, दर्ता गरेर जानु पर्यो।
हो हो
अब दर्ता हुँदैन, दर्ता नभएपछि कसरी यसलाई हात लिने त? फेरि केही मान्छे उसलाई पनि लाग्यो होला।
हो।
तर यसका लागि आक्रमण गर्ने काम चाहिँ चारैतिरबाट अहिले नै भइरहेछ। भए पनि हामी नेपाल कम्युनिस्ट पार्टी हाम्रै हो र हामी जसरी पनि लिएर जान्छौँ भनेर लागिरहेछौँ, हामी छोड्नेवाला छैनौँ त्यसरी।
अरू कम्युनिस्ट पार्टीहरूसँग तपाईँहरूको सहकार्य हुने सम्भावना के छ?
होइन, अरू यसो छ, अब अहिलेको नेपालको कम्युनिस्ट आन्दोलनलाई नेपाल कम्युनिस्ट पार्टी नै दुईटा धारामा पोलराइज ध्रुवीकरण गर्न खोजेका छौँ। हाम्रो उद्देश्य एउटा संसदवादी, संसदवादीहरूसँग हाम्रो संवाद वार्ता भन्ने कुरै भएन होइन।
ए
एमाले, माओवादी केन्द्र, माकुने, अब विप्लव पनि त्यतैतिर जान्छु भन्न थालेका छन्।
हजुर।
अब यस्ता पार्टीहरूसँग हामी एकता सहकार्यको कुनै वार्ता गर्दैनौँ।
तपाईँहरूको लक्ष्य चाहिँ त्यसो भए
एउटा इस्युमा भन्दा बाहेक है, एउटा इस्युमा चाहिँ राष्ट्रियताको प्रश्नमा चाहिँ हामी देशको प्रश्न आउँछ होइन, देशको सार्वभौमिकताको प्रश्न आउँछ भने त्यो विषयमा चाहिँ सरकारसँग पनि हामी कुरा गर्न तयार छौँ र सँगै काम गर्न तयार छौँ। त्यसभन्दा बाहेकको इस्युमा चाहिँ हामी यो संसदवादी कम्युनिस्ट पार्टी भन्नेहरूसँग सहकार्य गर्ने तयार छैनौँ। त्यस कारण त्यो एकताको कुरा छोडिदिनुहोस्।
अहिलेको सरकारको गतिविधिलाई पर्फर्मेन्सलाई लिएर के छ यहाँहरूको धारणा? अब यो सरकार बनेको पनि झन्डै अब असारदेखि अहिले फागुन चल्दै गर्दाखेरि झन्डै 7 महिना पुग नपुग भइसकेको छ। दुई तिहाईको शक्तिशाली सरकार, हामी स्थायित्व दिन्छौँ, देशलाई समृद्धिको बाटोमा लैजान्छौँ भनेर भन्दै थिए, तर आम जन असन्तुष्टि चाहिँ बढिराखेको छ। अब यो सरकार त कतिपयले भन्दाखेरि आफ्ना काण्डहरू लुकाउन बनेको भन्ने कुराहरू पछिल्लो घटनाक्रमले आफ्ना मान्छेहरूलाई मुद्दा नचलाउने निर्णय हुनुले पनि पुष्टि गर्दै गयो भन्नेहरू पनि छन्। कसरी हेर्नु भएको छ यो सरकारको गतिविधिलाई यहाँहरूले?
होइन, यो सरकार जसरी गठन भयो, यो सरकार गठन हुने कुराले के सङ्केत गर्छ भने यिनीहरूको सत्ता, यो व्यवस्था ठुलो सङ्कटमा छ भन्ने कुरा त यो सरकारको गठनले बुझिन्छ नि।
हो हजुर
यिनीहरू असफल भए होइन, यिनीहरूले बनाएको संविधान असफल भयो र जसले गर्दा देश पुरै अस्थिरतातिर गयो, अराजकतातिर गयो, आर्थिक क्षेत्र तहस नहस भयो र संसदवादीहरूले देश सम्हाल्न नसक्ने ठाउँमा पुग्यो।
हो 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 हो
त्यो निष्कर्षसहित यिनीहरू दुईटा एक ठाउँ जम्मा भएन हुन् अहिले।
हो
अब के गर्ने त भन्दा अरू कुनै बाटो छैन।
हो।
हामी दुईटा ठुला पार्टी मिलेर चाहिँ कमसेकम देश सम्हाल्न सकिन्छ भने सम्हालौँ भनेर लागेका न हुन्। त्यो त तपाईँ हामी सबैले देख्ने कुरा भयो नि।
होइन, परिणाम चाहिँ के निस्क्यो? 7 महिनासम्म यो सरकार काम कस्तो देखियो?
अनि 7 महिनासम्म केही पनि गरेका छैन, के गर्नु छ र? आर्थिक क्षेत्रमा कुनै प्रगति देखिँदैन।
झन्डै ग्रे लिस्टमा परिरहेछ।
अलिअलि सूचकाङ्क भन्ने कुरा यहाँको तथ्याङ्क भने मिथ्याङ्क न हो, एउटा तथ्याङ्क विभागले एउटा निकालिदिन्छ, यसो हो भने हामी त्यसै गरेर हिँड्छौँ। त 7 महिनामा केही भएदेखि त तपाईँ हाम्रो जीवनमा के फरक आयो देख्नु पर्यो नि त, एउटा सानो कुरा पनि फरक आयो देख्नु पर्यो नि त।
केही छैन हैन, आशा लाग्दो केही भएन,
तपाईँ मान्नुहोस् न, आलुको भाउ 1 रुपियाँ घट्यो, घटेन।
न महँगी नियन्त्रण भयो,
चामलको भाउ 2 रुपियाँ घट्यो, घटेन। तपाईँ हाम्रो जीवनलाई प्रत्यक्ष प्रभाव पार्ने काम के भयो? अब विदेशमा पलायन भएका जनशक्ति रोकिए? छैन, होइन होइन।
अनि सुरुङ मार्ग ब्रेक थ्रु भयो भन्दै हिँड्छन् होइन।
यी त सामान्य कुरा, बनाइरहेको ठाउँमा प्वाल पार्ने बेला प्वाल पऱ्यो भन्दा के आश्चर्य कुरा भयो र त्यो? केही केही काम भएको होला, जस्तो भनौँ न, कहीँ कहीँ हामी बाटा हिँड्दा देखिन्छ पृथ्वी राजमार्ग बन्द थियो, बनिएको थिएन, अचेल यसो काम गरेको देखिन्छ। कतै कतै यस्ता काम केही केही सानोतिना काम भएका होलान्। तर आधारभूत रूपमा मुलुकले जो सङ्कट बेहोरिरहेको छ त्यो सङ्कटबाट देशलाई मुक्त गरेर नेपाली जनतालाई विश्वास दिलाउने ढङ्गको काम के भयो त भन्नुहोस्?
हो भन्नाले यो सरकारले कामको पहिचान गर्न प्राथमिकता तोक्नै सकेन।
केही पनि होइन। यिनीहरूसँग प्राथमिकतै छैन।
ए छैन, भिजनै छैन।
कुरा हुनु भयो नि त। विशेष गरी यो एमाले र माओवादीसँग त कुनै देशको दृष्टिकोणै छैन भन्दा हुन्छ।
हजुर, काङ्ग्रेससँग चाहिँ छ।
काङ्ग्रेस बरु चाहिँ पुँजीवादी पार्टी हो, उसँग पुँजीवादी दृष्टिकोण छ नि, होइन? उसको अर्थनीति के हो भन्दा ऊ नहच्किकन भन्छ म उदारवाद हुँ भन्छ नि, उसले त भन्छ त।
ए भनेपछि एमाले माओवादी चाहिँ नाराविहीन पार्टी, भिजनहीन पार्टी।
एमाले र माओवादी त के हो के हो के हो, उदारवादी हुन् भने समाजवादी हुँ भन्छ, होइन समाजवादी हुँ भन्छ।
अनि जब जब भन्छ नि त उसले, मार्गदर्शक सिद्धान्त त हाम्रो जब जब भन्छ एमाले।
यिनीहरूको संविधानमा समाजवाद उन्मुख भनेर लेखिदिएको छ।
माओवादी 21औं शताब्दीको जनवाद भन्दै हिँड्छ फेरि।
त्यही त भन्छ, जनवाद र समाजवाद, बोक्छ दलाल पुँजीवाद, अनि के हो भने? त्यस कारण उनीहरूसँग आर्थिक नीति नै छैन। अब यस्तो नीतिविहीनता, गन्तव्यविहीनता, उनीहरू तपाईँ हेर्नु संसारमा विकासका करिब दुईटा मोडल हुन्। एउटा सोसलिस्ट मोडल, होइन, समाजवादी अवधारणाबाट गर्ने विकास, एउटा पुँजीवादी अवधारणाबाट गर्ने विकास। दुईटा विश्वमा भएका त्यही त छन्।
क्यापिटलिजम,
संसारमा अहिले बनेको मोडल सोसलिजम हो।
क्यापिटलिजम र सोसियलिजम
अब कुन मोडलबाट विकास गर्ने त? सोसलिजम भन्नाले विगतको जस्तो रेडिमेड नभए नि केही त होला, त्यो पनि छैन। पुँजीवादको चाहिँ अहिले उदारवादी पुँजीवादको जो चाहिँ नि छ कुरा, बजार अर्थतन्त्रको कुरा आदि इत्यादि, यिनीहरूसँग त्यो पनि छैन। अब कुन बाटोबाट देशलाई विकास गर्ने भन्ने जब त्यो राजनीतिक दलसँग देश विकासको आर्थिक दृष्टिकोणै क्लियर छैन भने अनि कहाँ पुग्ने?
कहाँ पुर्याउनु?
कहीँ पनि पुग्दैन, काम चलाउ।
होइन, अहिले जस्तो सरकारले यो बिचमा चाहिँ हुन त अहिले आज तपाईँसँग कुरा गर्दा गर्दै ठ्याक्कै अब संसदको हिउँदे अधिवेशन बोलाएको एक महिना पुग्यो, माघ 18 गते गएको महिना अधिवेशन बोलायो, तर यो बिचमा 6वटा अध्यादेश ल्यायो। भूमि सम्बन्धी अध्यादेश त असाध्यै विवादित पनि बनाएको छ, अहिलेसम्म निर्णयार्थ प्रस्तुत गर्न सकेका छैन संसदमा दर्ता गराएर पनि। अहिले जस्तो भूमि सम्बन्धी अध्यादेशमा चाहिँ जस्तो योभन्दा अगाडि केपी ओली सरकारै हुँदाखेरि, केपी ओली प्रधानमन्त्री हुँदाखेरि 2076 सालमा असारतिर उहाँहरूले चाहिँ मन्त्रीपरिषद निर्णय गरेर त गिरिबन्धुको जग्गालाई अब उता पृथ्वीनगरको खोलाहरूको जग्गासँग सट्टा भर्ना गर्न मिल्ने गरी नीतिगत हिसाबले निर्णय गर्दै हुनुहुन्थ्यो, कानुन निर्माण गर्ने प्रक्रियामा अगाडि बढ्नु भएको थियो। तर सर्वोच्चले त्यसलाई रोक्यो। सर्वोच्च फैसलाले चाहिँ बरु हदबन्दीभन्दा माथिको जग्गा चाहिँ जुन उद्देश्यको लागि, प्रयोजनको लागि स्वामित्व लिइएको त्यो हुन सकेन भने सरकारको स्वामित्वमा आउने, सरकारीकरण हुने भन्ने कुरालाई त्यो ऐनलाई टेकेर सर्वोच्चले त्यो फैसला गर्यो। तर त्यो फैसला कार्यान्वयनको साटो उल्टो यो सरकारले फेरि वन जङ्गलको जग्गा, खोला नाला अथवा बगरको जग्गा, सार्वजनिक जग्गाहरू चाहिँ खरिद बिक्री गर्न मिल्ने, खण्डित गर्ने हिसाबले गर्न मिल्ने हिसाबले गरी बिक्री वितरणको सहज, बिक्री वितरणलाई सहज पुर्याउने गरी प्रावधान राखिएको भन्दै अहिले काठमाडौँ महानगर मेयर बालेन शाहका कानुनी सल्लाहकार अधिवक्ता ओमप्रकाश अर्यालले मुद्दा पनि दर्ता गर्नुभयो, अदालतको अवहेलना भयो भन्ने हिसाबले। अहिले लिखित जवाफ अब गिरिबन्धुमा प्रधानमन्त्री केपी शर्मा ओलीले कारवाही किन नगर्ने भन्ने हिसाबले लिखित जवाब पनि माग गरेको छ। सायद यो अब 7 दिनको समय थियो, सायद उहाँले जवाब पनि बुझाउनु भयो होला। अब यो हिसाबले सरकार अदालतले एउटा निर्णय गर्ने, कार्यपालिका फेरि त्यसैलाई नै विपरीत, त्यसको विपरीत हुने गरी काम गर्न खोज्ने, यसले गर्दाखेरि यो कार्यपालिका र न्यायपालिकाको टकरावलाई कसरी हेर्नुहुन्छ? अर्को कुरा, गिरिबन्धुमा ओलीले कारवाही हुने परिस्थिति बन्न सक्छ ढिलो चाँडो, के भन्नुहुन्छ?
यो गिरिबन्धुका बारेमा धेरै हल्लाखल्ला छन्, होइन?
हो हजुर
अब मान्छेहरूको अब विचारहरू पनि निकै भिन्न भिन्न ढङ्गले आइरहेको देखिन्छ।
हजुर
गिरिबन्धु हद भित्रको बाहिरको जग्गा हो क्यारे होइन। त्यो बेलामा भूमि सुधारको बेलामा चाहिँ उद्योगको लागि चाहिँ दिएको।
चिया बगान बनाउने भनेर उनीहरू लिए, गिरी दाजुभाइले लिए।
अब 60-70 रोपनी कति बिघा जग्गा त पहिल्यै यिनीहरूले बेचिसकेका छन् होइन।
काङ्ग्रेस पालामा 51 बिघा जग्गा बेचेको भनेर प्रधानमन्त्री ओलीले भन्नुभएको थियो योभन्दा अगाडि, हिजो प्रतिपक्षमा हुँदाखेरि।
अनि 51 र 19 बिघा जग्गा बेचेर त्यहाँ चाहिँ नि ठुलै चाहिँ नि बस पार्क के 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 बनाएको छ।
हो
यो दुर्गा प्रसाईको हस्पिटल पनि त्यहीँ छ अरे होइन।
हो हो
यी सबै जग्गाहरू चाहिँ 70 बिघा जग्गा चाहिँ योभन्दा पहिला बेचिसकेका छन्। त्यहाँका मान्छेको भनाइ कस्तो सुनिन्छ भनेदेखि त्यो बेचेर बनिसकेका ठाउँबाट हटाउन सम्भवै छैन, त्यसरी बजार विकास भइसकेको छ भन्ने कुरा गर्थे।
हो हो
अब अरू कानुन बनाएर चाहिँ नि बेच्न खोजेका हुन् क्यारे। यो सारा के देखिन्छ भन्नु होला भने यिनीहरू सत्तासीनहरू अहिले यो अध्यादेश मार्फत के गर्न खोजेका छन् भन्दा एउटा सहरी जनमत झन्डै झन्डै अलि एलिट जनमत भन्नुहोस् न यिनीहरूको विरुद्धमा गयो।
हो हो हो
अहिले त्यो देखिँदैछ सहर क्षेत्रमा। अब त्यसले गर्दा ग्रामीण क्षेत्रमा बसेको जो तल्लो लेभलका जनताको जनमत भनिएका छन् नि, तल बसेका है, जेसुकै हुन् तिनीहरू जो बसेका छन्, अब त्यो जनमतलाई चाहिँ खुसी पार्ने ढङ्गले लिएर आएको हुनसक्छ कि यो कुरा, त्यसरी लिएर आएको हुनसक्छ।
सुकुम्बासी भनिएका जनताहरू त नक्कली हुकुमबासीहरू सुकुम्बासीहरू त ए अँ यो अध्यादेश होइन
त्यसो भयो भने त के भयो त भन्दा तल बसिरहेका अव्यवस्थित बसोबासी, सुकुम्बासी आदि इत्यादिको सङ्ख्या त लाखौँ छ त नेपालमा होइन।
हो भने भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने जग्गा दिए जस्तो गर्नु खोजे हो त।
प्रयोग प्रयोग गर्न खोजे जस्तो देखिन्छ। जस्तो तपाईँ कुनै ठाउँमा जाँदाखेरिमा म देख्छु, कपिलवस्तुमै पनि मैले एक ठाउँ भेटेँ त्यस्तो, कर्णालीमा पनि चाहिँ तल छ यस्तो जग्गाहरू जहाँ चाहिँ नि चारैतिर जङ्गल जङ्गल छ हेर्नुहोस् है।
हो हो हो
अनि त्यो जङ्गलको माझ पुस्तौँदेखि त्यो मान्छे बसिरहेको छ कि, त्यो पचासौँ घर छ त्यहाँ, पचासौँ घर छ, बसिया छ।
हो हो
त्यहाँ गएर तिनीहरूलाई सोद्धाफेरिमा उनीहरूको नाममा लाल पूर्जा छैन, तर दुई पुस्ता तिन पुस्ता बसिसकेका त्यस्ता ठाउँ पनि तराईमा जति भने पनि रहेछन् कि।
हो हो
अब ती मान्छेहरूलाई खुसी बनाउन के गर्नु पर्यो त भन्दा उनीहरूलाई त्यो जग्गा उपलब्ध गराइदिने होइन, सुकुम्बासी भन्नेलाई उपलब्ध गराइदिने होइन।
होइन। अब सर्वोच्चले त्यो नगर भन्दा यो सरकार चाहिँ फेरि किन लागि परेर अध्यादेश मार्फत त्यसरी जान खोज्दैछ?
अनि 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 यो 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 अदालत, यो सरकार भनेका त यी त हुकुमशाही नै छन्। अदालत पनि आफूलाई
कारवाही होला त गृहमन्त्री प्रकरणमा ओलीलाई? अवहेलना मुद्दामा उनी दोषी ठहर हुने परिस्थिति बन्ला।
म पत्याउँदिनँ यो कुरा, मैले पत्याएको छैन। किनभने त्यो गिरिबन्धुवाला केस अब सोझै चाहिँ नि ओलीले खायो भन्ने देखिँदैन, कोही उजुरकर्ता पनि आएको देख्दिनँ म होइन। दोस्रो कुरा ओलीले त संसदबाट कानुन बनाएन हो, कानुन बनाएको हुनाले त्यही कानुन रद्द गरिदिया हो। त्यस कारणले यस बापतमा कारवाही होला जस्तो त मलाई लाग्दैन।
तर त्यसैलाई नै अब सर्वोच्च फैसला विपरीत हिसाबले अध्यादेश ल्याइयो नि त फेरि।
फेरि ल्यायो। त्यसो भएको हुनाले उनीहरूको टसलको कुरा हो कि यो। अब अदालतमा को मान्छेको बेन्चमा पर्छ, त्यहाँ ओलीको चाहिँ हरिफुयाल कहाँ पर्यो भने के को कारवाही गर्छ त नि भने पर्छ, उनीहरूकै मान्छे छन् त्यहाँ।
ए
अब ओलीलाई हटाउन पर्छ भन्ने ठान्या छै छैन अदालतले, होइन।
पदमुक्त गर्न माग गरेरै अवहेलना मुद्दा दर्ता भएको छ।
अदालतले त्यो ठान्या छै छैन, पहिले ठान्यो होइन, सक्छ त अदालतले ठान्यो भने त अस्ति नै शेरबहादुरलाई बनाएर यसलाई हटाइदिए भनेर त निर्णय गर्ने अदालतले, परमादेश दिने अदालतले अहिले पनि
ठान्यो भने फेरि पदमुक्त हुन सक्छ नै। 28 घन्टे परमादेश दियो नि, 28 घन्टाभित्र शेरबहादुरलाई प्रधानमन्त्री बनाऊ, तिमी हट भने।
त्यो ठाने भए त हटाइदिन सक्ने भयो। तर घटनाहरू हेर्दाखेरि त्यो ठनाइमा अदालत पुगेको छ जस्तो मलाई लाग्दैन। किन भन्नु होला भने अहिले त अब काङ्ग्रेस र एमाले मिलेका छन्। काङ्ग्रेस र एमाले सिफारिस गरेका मान्छेहरू न्यायाधीश छन् धेरै जसो होइन।
हो हो हो
त्यसो भएकाले उनीहरूको सरकारलाई उनीहरूले हटाउने ठाउँमा जालान् जस्तो लाग्दैन मलाई अहिले चाहिँ।
हजुर।
र अन्तर्राष्ट्रिय पावर सेन्टरहरूले पनि कतै कतैबाट दबाब होला, तर चाहिँ हटाउने टाइपको दबाब चाहिँ देखिएको छैन।
भन्नाले त्यो ढङ्गले परिस्थिति विकास भइसक्यो जस्तो देखिँदैन।
त्यो ढङ्गको विकास भए जस्तो देखिँदैन
तर यो हेर्नु त दुई तिहाईको सरकार भन्छ, प्रतिनिधि सभा त दुई तिहाई अब काङ्ग्रेस एमाले मिल्दा मात्रै नि झन्डै पुग्न खोज्छ नै।
छैन, त्यसमा पनि छैन,
तर राष्ट्रिय सभामा त काङ्ग्रेस एमाले बलियो छैन, काङ्ग्रेस एमाले सहित फेरि अर्को दल चाहियो।
छैन छैन।
काङ्ग्रेसको अब 16, एमालेको 11, 27, कम्ती 59 सदस्यीय राष्ट्रिय सभामा बहुमत पुग्न 30 जना चाहियो, 3 जना जसपा नेपालको छ, उपेन्द्र यादव नेतृत्वको जसपाको, उसलाई फकाउनु खोज्दा ऊ पनि फक्किने अवस्था अहिलेसम्म देखिएको छैन।
30 जना त चाहियो।
हिसाबले त सरकार त नैतिक सङ्कट त पऱ्यो नि, एउटा अध्यादेश स्वीकृत गरेर निर्णयार्थ पेस गर्न नसक्ने भने त
होइन, यसो हो क्या, नैतिक भर्ता भनेको नैतिकता हुनेहरूलाई हो कि होइन।
हजुर।
तपाईँ लुगाला मान्छेलाई नै नाङ्गो हुँदा लाज लाग्छ होइन, जुन नाङ्गे मान्छेलाई चाहिँ नाङ्गो हुँदा के को लाज हुन्छ भन्नुहोस् न।
ओहो। ए, इज्जत हुनेको पो बेइज्जतीको डर हुन्छ होइन?
अब यिनीहरू कुन चाहिँ नैतिकता भएका मान्छे हुन् र? यिनीहरूको जस्तो केही नै हुँदैन, केही नै हुँदैन।
होइन, राष्ट्रिय सभाबाट अस्वीकृत भयो भने के हुन्छ त? केही नै हुँदैन, किन लाज त लाग्नुपर्ने होइन,
राष्ट्रिय सभामा अल्पमत थियो, भएन, हाम्रो प्रतिनिधि सभामा बहुमत छँदैछ, बस्छ।
भनिदिन्छ होइन, सकिन्छ होइन।
किन भन्नु भन्दाखेरि यस्ता
भोलि आगामी दिनमा पनि अध्यादेश ल्याउने बाटो त बन्द भयो नि।
तपाईँ देख्नुहुन्न, यिनीहरूको चाला देख्नुहुन्न, यीभन्दा अनैतिक मान्छे कोही छन्? गएको 79 चुनावमा तपाईँ हामी भोटर हौँ नि त, होइन?
हो
तपाईँ हामीसँग भोट माग्न आए यिनीहरूले, होइन?
हो
हामीले भोट हाल्यौँ। के भनेर भोट हाल्यौँ भने एउटा शेरबहादुर, माओवादी, प्रचण्डहरू मिलेको एउटा गठबन्धन आयो, होइन? त्यो गठबन्धनले के भन्यो तपाईँ हाम्रो अगाडि भने ओलीले चाहिँ संविधान खतम गर्यो, होइन? संविधान जोगाउन पर्यो, प्रतिगमनको बाटो गयो, त्यस कारणले चाहिँ मलाई भोट देऊ, हाम्रो गठबन्धनलाई देऊ, यसो भयो भने हामी चाहिँ सरकार चलाउँछौँ, 5 वर्षसम्म देशलाई चाहिँ स्थिरता दिन्छौँ भने, होइन?
हो हो
अनि ओली टोलीले अर्को थोकै भने, होइन? राप्रपा साप्रपा को कोसँग मिलेर हामी चाहिँ एउटा दिशा दिन खोजेका थियौँ, यी चाहिँ को को विदेशीको इसारामा लागेर हामीलाई हराए आदि इत्यादि भनेको, होइन?
हो
अनि भोट त नेपाली जनताले हालिदियो त।
हो।
अनि भोलिपल्टै चुनाव सकिएको भोलिपल्ट के गर्छ त्यो पुष्पकमल दाहाल ओलीको वार्तालीमा प्रधानमन्त्रीले भन्न जान्छ, ऊ भन्ने बित्तिकै ल प्रधानमन्त्री खा भन्छ। अब यस्तो तत्त्वहरूको देशमा, सरकार भएको देशमा तपाईँ कुन चाहिँ नैतिकताको कुरा गर्नुहुन्छ? यहाँ त नैतिकताको त प्रश्नै नसोध्नुहोस् क्या।
पदका लागि जे पनि गर्न तयार होइन,
पत्रकार साथीहरूले ओलीसँग, प्रचण्डसँग, शेरबहादुरसँग, माकुनेसँग, त्यो चाहिँ नि हाम्रो त्यो उपेन्द्र यादव जो कराइरहन्छ, यिनीहरूसँग तपाईँले नैतिकताको प्रश्न सोध्न जरुरी छैन। हाम्रो मित्रहरूले यसमा प्रश्न भए हुन्छ कि उनीहरूसँग नैतिकता भन्ने ज्ञानै छैन, शब्दै छैन, डिक्सनेरीमै छैन। अब यस्ता अनैतिकबाट नैतिकताको क्वेसन भनेर म मिडियामा सुन्छु कि अब के को नैतिकता?
पद र सत्ताका लागि जे पनि त्याग्न तयार छन् होइन यिनी।
जे नि गर्न तयार छन् उनीहरू, उनीहरू जे नि गर्न तयार गरिरहेछन् त। तपाईँ 2 वर्षमा देख्नु भएन, हाम्रो मिडियाका कर्मीहरूले देख्नुभयो, गर्नु हुने काम भएको छ त। चुनाव लडेको रिजल्ट आएको जसको विरुद्धमा त्यत्रो अभियान चलाएर चाहिँ नि हिँडेका दुईटा शक्तिहरू परिणाम आएको भोलिपल्टै गएर हात जोडेर प्रधानमन्त्री खान जान्छन्। अब यस्ता अनैतिक तत्त्वहरू भएका देशमा तपाईँले नैतिकताको प्रश्न गर्नु नै काम छैन।
हजुर।
यिनीहरूले जे नि गर्छन्, किनभने राष्ट्रिय प्रतिनिधि सभामा बहुमत छँदैछ, राष्ट्रिय सभामा हाम्रो बहुमत छैन भन्छन्, बस्छ।
अब 21 र 22 गते यही फागुन गते अब अध्यादेशहरू, यो 6वटै अध्यादेश निर्णयार्थ संसदमा पेश गर्ने कुराहरू आइरहेको छ, प्रस्तुत गर्ने कुराहरू आइरहेको छ। के छ, पास होला तपाईँलाई लाग्छ, स्वीकृत होला? किनभने अहिले किनबेचको कुरा नै आयो, 10 करोड अफर गर्यो भने एकजना सांसदले बोलिसक्यो अध्यक्ष हो यहाँ किनबेच पनि हुनसक्छ, भेडा बाख्रा जस्तो हुने भयो कि सांसदहरू।
पास नगर्ने यसो हो कि तपाईँ एउटा कुरा के बुझ्नुहोस् भनेदेखि जबसम्म पास हुने वातावरण बन्दैन त्यो बेलासम्म यसले निर्णायक रूपमा प्रस्तुतै गर्दैन, किनभने त्यो त्यति लाटा त यिनीहरू नै छैनन् नि,
ए, प्रस्तुतै गर्दैन। ए होइन, तर हिजो ल्याउँदाखेरि चाहिँ राष्ट्रिय सभातिर ध्यान दिएन जस्तो छ है, यसो किनबेच भइहाल्छ सजिलै आके, तर गाह्रो भयो नि अहिले हेर्नु त, फलामको चिउरा चपाउनु जस्तै भयो नि त्यो।
होइन? त्यो तिनीहरू यसो भयो होला, उपेन्द्र यादवलाई चाहिँ सहजै हातमा लिन सकिन्छ भन्ने ठान्यो होला, किनभने सरकारमा समर्थन गरिरहेको थियो नि त उपेन्द्रले।
ए भन्ने मान्यो उनी हो, अहिलेसम्म समर्थन गरिरहेछ
अहिले पनि 5वटा विधेयकमा त मेरो समर्थन छ भनेको छ नि।
भनिसकेको छ उसले, मात्रैमा हो
यो भूमि सम्बन्धी कुरा मधेसको सम्पत्ति भने भूमि हो, हेर्नुहोस् है, भूमि चलाउँदा फेरिमा मधेसका पार्टीका नेताहरू चाहिँ नि बहुत संवेदनशील हुन्छन्, पर्नुपर्छ।
होइन, त्यही नारा लिएर फेरि अगाडि बढ्नु पर्यो होइन, चुनावमा राजनीति गर्ने त्यही नारा।
त्यस कारण उनीहरू त्यो भूमिसँग सम्बन्धित विषयमा उनलाई के लागिरहेछ भने यो सुकुम्बासीलाई बाँड्ने, केलाई बाँड्ने भनेको सब पहाडियालाई लगेर राख्ने हो भन्ने छ त। त्यस भएको हुनाले उनीहरू मधेसी सुकुम्बासीलाई चाहिँ बाँड्दैन बाँड्दैनन् नि यिनीहरू।
ए
मधेसका सुकुम्बासीहरूलाई यिनका आयोगले जग्गा सग्गा दिँदैन, जग्गा धेरै जसो दिने पहाडियालाई हो लगेर राख्ने।
ए अँ
जम्मै मधेस चाहिँ आप्रवासीहरूको चाहिँ ठाउँ बनाउन लाग्यो भनेर मधेसकी पार्टीहरू यस सम्बन्धमा अलि संवेदनशील छन् र यहाँ यसलाई अलिकति जोगाउन सकिएन भने आफ्नो वर्चस्व जान्छ भन्ने भएकाले उनको विरोध होला र उनीहरूले चाहिँ त्यो आफूलाई समर्थन गरेका पार्टी
ए मान्छे अध्यादेशमा मात्रै विरोध भन्दा पनि त्यहाँभित्र राजनीति गर्न पाइने बाटो बन्द हुनसक्छ भनेर अर्को राजनीतिक रूपमा गतिविधि गरिरहेका छन् होइन, देखिया।
त्यहाँनिर होला अर्को राजनीति गरे मात्रै हुन्। अब त्यहाँ चाहिँ नि अब फेरि अर्को मिल्याइ छैन होला पावर सन्तुलन होइन, लगेर उपेन्द्रको एक राज्य भएको एक छत्र भएको ठाउँमा लगेर मुख्यमन्त्री अर्कैलाई राखिदिएको छ, पक्का होला नि त।
ए बार्गेनिङ भइरह होला, मुख्यमन्त्री माग गरेको भन्ने कुराहरू आइरहे।
त्यो उपेन्द्र जस्तो मान्छे यहाँ चाहिँ नि सशक्त उप प्रधानमन्त्री र चाहिँ अब मौका परेको छ। अब यिनीहरू कता लाग्यो भने तैँले मागेको कुरा दिनुभन्दा अब उसले माग ठुलो गर्यो होला, तैँले मागेको कुरा दिनुभन्दा तेरो पार्टी फुटाएरै बनाउँछु नि किन दिन्छु भनेर यिनीहरू लागे जस्तो देखिन्छ।
हो, अहिले दल विभाजन सम्बन्धी विधेयक पनि ल्याउने कुराहरू आइरहेछ।
ल्याइहाल्छन् तिनीहरूले, ल्याउँछन्, किन्छन्। अब आजदेखि होइन, शेरबहादुर देउबा भने सुरा सुन्दरीको नामले प्रसिद्ध मान्छे होइन भने उही त सरकारमा छ।
हजुर,
अब 10-8 वटा सांसद किन्ने उनलाई के कुरा भयो? अब सांसद पो कस्ता छन् र 3 वर्षमा आउने, अहिले हामीले यहाँ हिसाब गऱ्यौँ, 3 वर्षमा एउटा सांसदको पैसा कति आउँछ भने करिब करिब अब 40 लाख होइन।
ए हो,
1 करोड कमाए त भइ त गयो त, पछि टिकट पनि दिउँला, ल 1 करोड 2 करोड ला भने सकि त गयो, त्यही पैसो आउने हो। सांसद भएर
यिनीहरूको राजनीति पैसाको लागि बाहेक अरू देखिँदैन।
अरू केही इज्जत छैन यिनका, सांसद भएर के गर्ने हो, त्यहाँ जाने उग्नी बस्ने हुन्। त्यस कारण त्यही पैसामा छ यिनको काम, त्यस कारणले यिनलाई केही भन्न सकिँदैन क्या।
हजुर, अलिकति विषयान्तर गरौँ अध्यक्ष। जस्तो अहिले अब हामी हरेक वर्ष फागुन 7 गते राष्ट्रिय प्रजातन्त्र दिवस भनेर मनाउँछौँ, तर फागुन 7 गतेभन्दा अघिल्लो दिनै पूर्व सन्ध्यामा भनौँ न, प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले एक ढङ्गले 7-8 मिनटको भिडियो वक्तव्य, भिडियो सन्देश जारी गरे। एकभन्दा एक हदले एक अब उनको सन्देशको खास ठ्याक्कै आशय चाहिँ के देखियो भने, अब जस्तो देशको रक्षा गर्ने हो, देशलाई बचाउने हो भने हामीलाई साथ दिनुहोस् पनि भने, मेरो त्याग चाहिँ अब आफैमा महान हो, अब त्याग भन्ने कुरा चाहिँ सामान्य कुरा होइन, यसलाई कमजोरी नठानिस् पनि भने। यो हिसाबले गर्दाखेरि चाहिँ उनले चाहिँ एक ढङ्गले भन्दाखेरि सिधा अब यो देशको नेतृत्व गर्न म अगाडि सर्छु भन्न खोजेको सन्देश पनि देखियो। यसलाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
होइन, मैले यसलाई सामान्य रूपमै हेरेको छु, त्यस्तो ठुलो आश्चर्य ठाने पनि छैन।
हजुर,
अब आफ्नो राज्य सत्ता गुमिया छ होइन, गुमेको मान्छेले फर्कन सक्छु कि भनेर कोसिस गर्ने कुरालाई अन्यथा ठान्नै नि भएन।
ए
भएर तपाईँ हामी त्यो गुमिया कुरो प्राप्त गर्न मान्छेले खोज्छ होइन, उसले पनि खोजेको त छँदैछ, हिँडेको छ, जनमत बनाउन कोसिस गरेको छ।
त्यो छटपट्टि मात्रै हो त्यसो भए?
ज्ञानेन्द्रले नगरे त छैन नि त, कहिले भुटान गएको छ, कहिले आदित्यनाथलाई ढोगेको छ, कहिले दिल्ली पुगेको छ होइन, कहिले यहाँकालाई उफारेको छ।
हो,
त्यो उफ्रिरहेकै त छन्, देश दौडामा धर्मको नाममा पनि गएका छन्।
देश दौडामा नि गएको छन् कहिलेकाहीँ
अब त्यो जनमत
होइन? उनले तयारीकै साथ बोल्या होला त्यो भन्नाले कसैले बोल्न लगा हो?
यसो हुन्छ क्या, यो
राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति चाहिँ राजतन्त्र अनुकूल बन्दैछ र अहिले हेर्दा?
सामन्तहरूको चरित्र कस्तो हुन्छ भन्नु होला भने त्यो वरिपरि उनका दासहरू हुन्छन् होइन, उनले त रैती भन्ने न हुन्, उनका रैतीहरू हुन्छन्। अब ती रैतीहरूले मालिकलाई के बिन्ती बिसाउँछ उनीहरू त्यसमा विश्वास गर्छन् कि सामन्तहरूको चरित्रै त्यही हो।
हो
अब यहाँ चाहिँ नि भने होला नि यिनीहरूले, अब सरकार सारा वातावरण बन्या छ, यिनको विरुद्धमा जनमत ठुलो तयार भएको छ, यस्तो अवस्थामा प्रभुले चाहिँ बोलिदिनु पर्यो, बोलिदिने बित्तिकै यहाँ त जनमत त वा त आइहाल्छ
हो, मनिषाले सडकमा उर्ले भने होला होइन?
भनेर बिन्ती चढाउन गएको होला।
ए
प्रभुले चाहिँ यति नगरिदिएदेखि हाम्रो पनि खैरियत सिद्धिन लाग्यो भनेर गयो होला नि।
ए
ल भइगयो त, उसो त्यही भने जस्तो लाग्छ मलाई। मैले राजगद्दी त त्यागेँ, अब तिमीहरूले मलाई के त्याग गराउन खोजेको छौ, ल म गरिदिन्छु, प्रश्न भएन।
होइन, पहिला चाहिँ जनअफिसियल काम भएन भनेर असन्तुष्टि मात्रै जनाउँथे, पहिला पहिला बोल्थे विभिन्न अवसरमा, तर यसपालि त देशको रक्षा गर्ने हो भने, देशलाई बचाउने हो भने हामीलाई साथ दिनुहोस्, मलाई साथ दिनुहोस् भने नि, यो के हो?
त्यही त अहिले
यो उनी आफै सडकमा आएर अब नेतृत्व गर्न लाग्या हुन्।
मैले चाहिँ नि दुईटा कोणबाट हेरेको छु यसलाई। एउटा उनले जो बाह्य शक्ति विशेष गरी दक्षिणतिरको शक्तिसँग भर परेर राजालाई पुनर्स्थापित गरिदेला भन्ने अपेक्षा गरेर पटक पटक चाकडीमा गए। अब दक्षिणवालाले चाहिँ ठुल्ठुला शर्तहरू यिनलाई पक्का तेर्स्याउँछ, तेर्स्याए होइन। 46 सालमा वीरेन्द्रलाई तेर्स्याए जस्तै, जस्तो जलस्रोत हामीलाई ले,
हजुर,
त चाहिँ नि परराष्ट्र नीति हामीलाई ले, अनि त्यसपछि सैन्य सुरक्षाको जिम्मा हामीलाई दे, त राजा हो बस, तेरै पञ्चायत ठिक छ, हामी यो आन्दोलन रोकिदिन्छौँ भनेकै हो।
हो हो
अब वीरेन्द्रले होइन यो भुटान जस्तो भन्दा नि कमजोर राजा भएर बस्नुभन्दा त बरु यही बहुदलवादीसँग चाहिँ सम्झौता गर्छु भनेर बहुदलतिर लाग्यो।
हो।
अब ज्ञानेन्द्रलाई पनि त्यस्तो थपक्क ल्याएर यहाँ इन्डियाले खुरुक्क राजा बनाइदिन खोज्या हो र होइन। अब तँलाई राजा बनाइदिनु पर्छ भने हामीलाई के दिन्छस् त? ऊ जेलेन्स्कीलाई भने जस्तै त हो।
ए त्यो भन्न सक्दैन होइन?
त्यहाँ तेरो भन्न सक्छ होइन, भन्छ नै, होइन तँलाई राजा बनाइदिने हो भने हामीलाई के दिन्छस् त?
अब अमेरिकाले 500 बिलियनको खनिज माग्यो होइन?
म राजा बनाइदिन्छु, हाम्रो एउटा प्रान्त भएर बस भनिदिन नि सक्छ होइन।
हो,
अब केही तेरो जलस्रोत पूजा अलरेडी छ नि त उसको थ्रेट चाहिँ अब नेपालबाट भयो भनेदेखि उसको लागि ठुलो खतरा हुन्छ। त्यसो भएको हुनाले ऊ सुरक्षा नेपालको आफ्नो हातमा लिन चाहन्छ। अनि पहिलो दोस्रो कुरा, तेस्रो कुरा चाहिँ परराष्ट्र मामला पनि उसले आफ्नो हातमा लिन खोज्छ होइन, विदेशसँगको सम्बन्धको बारेमा पनि लिन खोज्छ र नेपाललाई भुटानको स्थितिमा राख्न उसले कोसिस गरे त छ त, गरिरहेछ त अहिले पनि।
भुटानमा जस्तै होइन? हो,
अब राजालाई ल्याएर थपक्क ज्ञानेन्द्रलाई ल्याएर राजगद्दीमा भारतले राखिदिने र अनि थपक्क राखिदिन्छ भन्ने कुरा त्यो काल्पनिक कुरा हो के। हामीलाई मलाई के
मान्छे राजतन्त्र सम्भव छैन तपाईँको दृष्टिकोणमा होइन?
होइन, म त 1% पनि देख्दै देख्दिनँ यो बजार हल्ला हो
उनले चाहना राख्दैमा कतिपयले भन्छन् नि, बरु तिमी पनि जनताको अभिमत लिएर आऊ न त, जनतामा परिचित हौ, दल खोलेर आऊ भनेर भनेको छ नि नेताहरूले, कसरी हेर्नुहुन्छ?
होइन, त्यो पनि भन्न पर्ने विषय होइन। दल खोलेर आउने त उसलाई नै अधिकार छँदै छैन, उसले पनि बुझेकै छैन त्यो कुरो। माधव नेपालले अथवा अरू कसैले तपाईँ हामीले भनिदिनु पर्छ र
होइन, यहाँनिर अब अर्को टिप्पणी म अलिकति जोड्छु अध्यक्ष, जस्तो अब बाबुराम भट्टराईले, नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले चाहिँ के भन्नु भने ज्ञानेन्द्र यसरी धेरै बोल्यो बकबक गर्यो भने यिनलाई जेल हाल्नुपर्छ भने, योगेश भट्टराईले जो नेकपा एमाले केन्द्रीय सचिव पूर्व मन्त्री पनि हुनुहुन्छ, पर्यटन तथा संस्कृति मन्त्री, उहाँले के भन्नुभयो भने अब 240 वर्ष शासन गर्ने अवसर दिएकै हो, तर फेरि राजा बन्ने सपना नदेखे हुन्छ भन्नुभयो। गोकुल बास्कोटा उहाँ पनि पूर्व मन्त्री, नेकपा एमालेका नेता, सांसद, प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, उहाँले के भन्नुभयो भने राजा त आउँछन् तर झापाबाट टिकट काटेर काठमाडौँ आउँछन् भन्नुभयो। यी सबै प्रतिक्रियालाई कसरी हेर्न सकिन्छ?
होइन। प्रतिक्रिया सार के हो भने कुनै राजनीतिक दलहरू अहिले राजाको पक्षमा छैनन् भन्ने नै हो यो सार त। प्रचण्डले सडिसके भने होइन, मिच्याए तलको तत्त्व भने ओलीले पनि घुमाई घुमाई अब नेपाली जनता चाहिँ नि हुकुमी शासनभित्र बस्न तयार छैनन् भने होइन, अरू उनका पार्टीहरूले पनि भने।
इतिहासको रक्षा बिल्काइएको तत्त्वहरू फेरि हो कङ्ग्रेस बोलेको छैन त्यति,
काङ्ग्रेस यति छिटो बोल्ने जातै होइन, बोल्दैन, उसले बोलिसक्यो, गृहमन्त्रीले त बोलिसक्यो। अब नेपाली काङ्ग्रेस आफ्नो नीतिप्रति चाहिँ बसिरहन्छ। त्यसो भएको
रविको पार्टीले पनि बोलेको छैन होइन,
रविको के बोल्ने र आफ्नै कुरा त बोल्न नसकेर थुनिएर बसिरहेको छ, अर्का कुरा के बोल्छ उसले, के बोल्ने ठाउँै छैन नि बिचरा, बोल्ने ठाउँ भए
मौन छ रवि होइन। यहाँनिर अब रविको प्रसङ्ग आइहाल्यो, अलिकति अझ चाहिँ जोडिहालौँ। तपाईँले अब संक्षिप्तमा त्यो अब ती नेताहरूको टिप्पणीको बारेमा पनि जवाफ दिइसक्नुभयो। मैले भन्नु खोजेँ अहिले रवि लामिछाने अब चार चारवटा जिल्लामा चाहिँ भट्टाभट मुद्दा चल्यो, यो एक महिनाभित्रमै चारवटै जिल्लामा मुद्दा चल्यो, उनी धरोटिया छुटे। तर पर्सा जिल्लामा चाहिँ मुद्दा चलाउन ढिलाइ किन गरिरहेको छ, के कारण हुनुहुन्छ? अर्को कुरा रवि पनि मौन छन् तपाईँले भने जस्तै, के हो यो?
होइन। दुइटै पक्ष होला, एउटा सत्ता पक्ष धरोटीमा मात्रै सुतेकोमा चित्त नबुझाएर पर्साबाट जेलैमा हाल्ने ढङ्गले चाहिँ नि योजना बनाए हुन पनि सक्छ।
हो,
दोस्रो कुरो अलि ढिलाइ गरेर रविसँग बार्गेनिङ गरेर आत्मसमर्पण गराउन खोजे पनि हुनसक्छ
तर यहाँनिर अब समाचारमा कसरी आयो भने एक महिना अगाडि नै प्रहरीको अनुसन्धान सकिएको, तर माथिबाटै अब सरकारी वकिल कार्यालयमा अहिले नै प्रतिवेदन नबुझाउनु भन्ने कुराहरू, यसले गर्दाखेरि कतै अब रविको सांसद पद पनि अहिले निलम्बन छ, फुकुवा भएको छैन। अब एउटा जिल्लामा अड्काएर अब उनी त्यहाँ अब मुद्दाको टुङ्गै लागेको छैन, त्यही हिसाबले किन सांसद पद निलम्बन फुकुवामा जान्छन् र त्यही हिसाबले उनलाई संसदबाट रोक्न पनि सकियोस् भन्ने हिसाबले पनि चलखेल भइरहेछ भन्ने छ। कसरी हेर्नुहुन्छ यो?
होला। अब यो दुई तिनटै पक्ष छन्। रवि अब धेरै ठिठी गर्छ भने जेल हाल्छु भने आउनु उनीहरूले होइन।
ए
अब ऊ मौन बसेको छ अहिले, उसको पार्टी पनि धेरै जसो मौनै छ, सडकमा निकै जुलुस निकालेर हिँड्थे। अब दोस्रो कुरा चाहिँ नि उसलाई मलाई लाग्छ अब धेरै कराएर नहिँड, अब कोर्स बदलियो, अन्तर्राष्ट्रिय कोर्स बदलिएको अवस्थामा तैँले यो प्रचण्ड सरचण्डको हाइहुइमा लाग्ने होइन, सत्तासँग सम्झौता गर भन्ने चाहिँ दबाब रविलाई हुन सक्छ र सत्ता चाहिँ त्यसको लागि बार्गेनिङ गरिरह हुन सक्छ भन्ने चाहिँ मलाई चाहिँ बढ्ता विश्वास यसमा छ।
तर अन्तर्राष्ट्रिय शक्ति सन्तुलन पनि अलि ए भन्न खोज्या हुनसक्छ, भित्रभित्र त्यो खिचडी पनि पाक्या हुनसक्छ होइन। पर्सामा त्यो चाहिँ मुद्दा नचल्न पनि सक्छ उनी विरुद्ध,
मुद्दा नचल्न नि सक्छ, नचल्न त के सरकारी वकिलले नचलाउने भन्दै सकियो भने उसकै मान्छे चाहिँ चलाउँदिनँ भन्छ, सकिएन।
जसरी आफ्ना मान्छेहरूलाई होइन एकपछि अर्को गर्दै
त्यो केही कुरै भएन, मुद्दा नचलाउनु सकिगयो भने पुलिसले ल्याएको मुद्दा नचल्ने भनिदियो सरकारी वकिलले भने चलेन, भएन भने यहाँ चाहिँ के जाति त्यो गुरुङलाई चलेन नि त होइन, अर्कोलाई चलेन,
हो। धनराज गुरुङको चलेन। अब भन्नाले पक्रा पुर्जी नै जारी भएको सहरी विकास मन्त्री उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको दिदी रिता सिंह वैद्य जो गणेशमानको सिपित्री पनि हुनुहुन्छ, बाल सङ्गठन जग्गा विषयमा मुद्दै फिर्ता, लीला बल्लभ अधिकारी मानव तस्कर आरोप लागेको उनी मुद्दै चलेन।
कसको हो चलेन चलेन, मुद्दै फिर्ता लिइसक्यो, बाल सङ्गठनको मुद्दै फिर्ता लिइसक्यो, त्यो उसको लिइसके। त्यस कारण उनीहरूले गर्ने काम हो, आफ्नो मान्छेको लिन्छन्, उसलाई पनि त्यही हो। अब चाहिँ सरकारी वकिलले मुद्दा नचल्ने भनिदिएपछि चलेन, सकिएको।
हो
अब यहाँको माथिको चाहिँ महान्यायाधिवक्ताले चाहिँ ल है नचला भनिदिएपछि उसले मान्न परिगयो।
हो
अब त्यसो भएपछि अब रविले आत्मसमर्पण गर्यो भनेदेखि सांसद निलम्बन पनि फुक्का गरिदिन्छन्।
ए
अब त्यो मुख्य कुरा चाहिँ आत्मसमर्पण गर्नु पर्यो र अहिलेको अवस्थामा के गर्नु पर्यो भनेदेखि यो विपक्षी दलमा लागेर होइन, डाँडी नाकको डाँडी भाँच्छु भनेर होइन, तिमीहरू नै त्वमेव माता त्वमेव पिता भन्न पर्यो यो काङ्ग्रेस एमालेलाई, र प्रचण्डहरूको साथ छोडेर सत्ताको बार्गेनिङ गरेर बरु सरकारमा जाने आदि इत्यादि कुरा गरेर यो गठबन्धनतिर लाग्यो भनेदेखि यो मुद्दा सुद्धा चल्दैन। होइन चाहिँ सडकमा निस्केर यो गठबन्धन यसको सरकारको विरुद्धमा डाँडीको नाकको डाँडी भाँच्छु भन्न थाल्यो भने मुद्दा चल्छ।
त्यसमा त गुण र दोषका आधार भन्दा पनि प्रतिशोध भएको जस्तो देखियो नि रविलाई होइन। उनको गल्ती होला आफ्नो ठाउँमा होला, तर अलि बढी खेदिएको जस्तो देखियो होइन।
होइन, खेदिएको त बढी नै खेदिएको देखिएकै पनि छ, तर उसले गरेको काम बदमासी चाहिँ गरेकै हो। मान्छे गतिलो त होइन, मैले धेरै पटक भनिसकेको छु होइन। अब
कस्तो मान्छे हो रवि लामिछाने तपाईँ दृष्टिकोणलाई हेर्दाखेरि? सरसर्ती 84मा प्रधानमन्त्री बन्छन् भन्छन् कतिपयले।
मैले त उनलाई सबभन्दा पहिले नाम राखे चटके, कुरो हुँदैन कि ल त्यो चटके कस्तो हुन्छ त्यस्तै छ रवि।
के राजनीति भविष्य केही राम्रो छ उसको यसो हेर्दाखेरि? हुन त मुद्दै मामिलामा उल्झन आल्झनमा आइराखेको छ होइन।
छैन। एउटा कुरा के भयो भने मैले अस्ति पनि भने यहाँहरू कोसा हो कि राजनीतिक कोर्स बदलियो। हिजो यो रविहरूलाई खडा गरेको भने पश्चिमा शक्तिहरूले हो, कसको विकल्प भन्दा काङ्ग्रेसको विकल्प होइन। अहिले पश्चिमा शक्तिहरूले संस्थापन काङ्ग्रेसलाई र एमालेलाई नै समात्यो। अहिलेको सरकार भने प्रो अमेरिकन गभर्मेन्ट हो, यो अमेरिकाले बनाइदिएको सरकार हो, यो चान्चुने छैन कि यो। यहाँ भारतले धम्क्याउँदामा ओलीहरू नधम्क्या, शेरबहादुरहरू नधम्क्या कारणै त्यही हो। यो सरकारको पक्षमा इन्डिया छैन, तर यो सरकार बनाइदिएको अमेरिकाले। त्यस कारण ओली त्यो रवि चाहिँ नि यो सरकारको समर्थनमा आउँछ बाँच्छ, नभए अब तेरो काम छैन भनेर जेल हालिदिएको त्यो स्पष्टै छ त कुरा।
प्रश्न हो यो कुरा होइन। हजुर,
अब यति हुँदा हुँदै धेरै भविष्य के भयो, ऊ आफूले बनाए भविष्य हो र राजनीतिक आन्दोलन गरेर सङ्घर्ष गरेर वर्षौँ बिताएर आ मान्छे भए पो हुन्छ। अरू चटके ढङ्गले अरूले बनाइदिए भविष्य हो, अरूले खोजिदियो, सकियो, यसो केही पनि हुँदैन।
के छ अब अहिले एमसिसी परियोजना पनि रोक्का भएको छ, अब यो युएसएड मार्फत आउने सहयोगहरू पनि रोकिया छ। त्यो हिसाबले अब कतिपय सङ्घ संस्था सञ्चार गृहहरू पनि प्रभावित भएको छ। विभिन्न बौद्धिक भनेर यो देशलाई अब अमेरिकी स्वार्थमा काम गर्नेहरूको अब बिजोग भयो भनेर फेरि कतिपयले खुसी पनि मनाइराखेका छन्। अब ट्रम्प र जेलेन्स्कीको भेटको विषयमा अहिले अब रापताप सहितको भेट, उनीहरूको असफल वार्ताको विषयमा पनि चर्चा भइरहेको छ। यो अन्तर्राष्ट्रिय परिस्थिति नेपालमा सहयोगहरू रोकिएको विषयले नेपालमा कस्तो प्रभाव पार्छ, कसरी हेर्नुहुन्छ यो अन्त्यमा जहाँ जाँदै?
होइन, नेपाललाई असर पार्ने कुरा त भयो। अमेरिकन एड अन्तर्गत तपाईँ एनजिओहरू चलाएर खानेहरूको यहाँ ठुलो बुद्धिजीवीको जमात छ, सबै विशेष गरी वामपन्थी भन्नेहरू त छन्।
हो,
मैले त बेला बेला भन्ने गर्थेँ, एमालेलाई सिद्ध्याइदिने अरू काम गर्नै पर्दैन, एनजिओ सिद्ध्याइदिने, सहकारी सिद्ध्याइदिने भने एमाले सिद्धियो।
एमाले पार्टी नै त्यसैको जगमा छ होइन, एनजिओ आइएनजिओ पार्टी होइन
एमाले पार्टी त्यसैमा बाँचेको छ। त्यसो भएको हुनाले त्यो एनजिओ चलाएर बसेकाहरूको ओठतालु सुकेकै छ, अहिले सुकेका छ तिनीहरू।
अहिले होइन।
अब अरू उपाय खोज्या होलान्, के खोज्या।
एमसिसी रोकिँदा के हुन्छ?
एमसिसी रोकिँदा हामी त खुसी नै हुन्छौँ नि। हामी त एमसिसी हिजो सङ्घर्ष गरेर टियर ग्यास खा बोलिया मात्रै हो र पिटाइ कुटाइ टियर ग्यास खाएर हिँड्दा पनि पास गरेका अहिले उनीहरूले रोकिदिए।
विरुद्धमै हिजोदेखि बोल्नु भएको हो,
हेर्नुहोस् न यो सम्झौता कस्तो रहेछ त। यहाँ
नेपालले संसद अनुमोदन गर्ने, उसले चाहिँ भन्ने भरमा रोकिने,
नेपाल र अमेरिका सम्झौता गर्ने, उसले चाहिँ खारेज गरिदिए भन्दा खारेज गरे हुन्छ त, यसले नि त खारेज गरे भन्नुपर्ने होला नि त। भनेपछि त्यो कस्तो सम्झौता रहेछ, कस्तो सम्झौता रहेछ देखिहाल्नुभयो।
समान सम्झौता रहेनछ होइन।
त्यसो भएले एमसिसी खारेज भएको कुरा चाहिँ नि ठिक छ।
अब पैसा 66 अर्ब आउँथ्यो, अब सडक पूर्वाधार र ट्रान्समिसन लाइन केले बनाउने, अब आर्थिक रूपमा अलिकति गाह्रो हुने भयो भन्नेहरू पनि छन् नि फेरि समर्थन गर्नेहरू।
अब होइन, घुमाएर अरू कुनै स्रोतबाट पैसा त देला त्यसले।
ए होइन, यो पनि रोक्या भनेर खारेजै भएको त छैन, तत्कालका लागि रोक्का मात्रै भयो।
मलाई लाग्छ एमसिसी चाहिँ नै रोक्दैन जस्तो लाग्छ मलाई।
हो
किनभने यो पनि चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको पक्षमा छ, आइपिएसको पक्षमा छ। अब यसले कहाँ लान खोज्यो जस्तो लाग्छ भन्नु होला भने विश्वभरको खास गरी एसिया प्रशान्त क्षेत्रको सबै सहयोगका प्याकेजहरू आइपिएस अन्तर्गत लान खोज्यो कि युएसआइएड अरू आदि इत्यादि सबैलाई खारेज गरेर अब यो अन्तर्गत लिएर जानलाई यसले चाहिँ सङ्क्रमणकालीन व्यवस्था गरे हो जस्तो लाग्छ मलाई।
हो हजुर।
त्यो
जहाँ यो सरकारको आयु कति छ अध्यक्ष, के छ यो हेर्दाखेरि?
आयु त नढल्दासम्म छ नि, अब कति छ भन्ने आयु होइन, अरू कुराले यो पनि प्रश्न छु म।
होइन, असन्तुष्टि बढिरहेको छ, सडकबाटै फाल्ने परिस्थिति बल।
मैले सरकार गठन भएकै भोलिपल्ट भनिदिएको हो यो कुरा। यो सरकारको आयु जबसम्म इन्डो अमेरिकी सेक्सन मिलेर ढाल्ने ठाउँमा पुग्दैन तबसम्म ढल्दैन।
हस्, यो महत्त्वपूर्ण संवादलाई अध्यक्ष यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।